समय आराधनाको समयमा जानेछौँ र म सञ्चालिकालाई दिँदैछु।
जवानहरूले एकदमै राम्रो गीत गाउनुभएको छ, धेरै धन्यवाद हाम्रो जवानहरूलाई। हुन्छ, अब हामी अघि त थोरै थियो, अहिले धेरैजना आइसकेको छ। फेरि सबैलाई क्रिस्ट येशूको नाममा जय मसीह। अनि युथहरूलाई ह्याप्पी युथ डे। धेरै खुसी छ आज हाम्रो युथहरू एकदमै राम्रो भएर आउनुभएको छ। अरू बेला त बिहानै हस्याङ खुस्याङ भएर आउँथ्यो यहाँ कोयरमा उभिनुलाई है। आज त एकदमै आनन्दले साथ आउनुभयो, एकदम राम्रो भएर आउनुभएको छ। हाम्रो युथहरू सबैजना अगाडि आएर बस्नुभयो एकदम राम्रो हुन्थ्यो है। सबैजना पछाडि बसेको छ, त्यो बढ्दै बढ्दै जाउँ, पछि नआउनु भन्ने छ। हाम्रो युथहरू त सबै पछि पछि हाँटे त्यस्तै सबै पछाडि पछाडि छ है। सबैजना अगाडि बसेर बढे राम्रो हुन्थ्यो। हुन्छ, म बाइबल खण्ड एउटा पढ्नेछु। भजन सङ्ग्रह 138, Psalms number 138। ए ठिक छ है, एकदम जान्ने छ कि, अनि त्यसले गर्दा इङ्ग्लिस पनि एकदम जानेछ, नेपाली पनि जानेछ, त्यसले गर्दाखेरि हो। हुन्छ, हामी सबैजना उठ्नेछ अनि हामी उठेर हामी बाइबल खण्ड एउटा पढ्नेछौँ। तपाईँहरू बाइबल हुनेहरूले तपाईँहरूले खोलेर हेर्नुहोस्, किनभने यो हड्डी नभएको जिब्रो कता कता पढ्दा पढ्दा कता कता लटपटेर जान्छ, त्यसले गर्दा तपाईँहरूले हेरेर सुधार्नुहोस् है त। सबैले पाउनुभयो? हुन्छ, म पढ्नेछु है त। हे परमप्रभु, म आफ्ना सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु। देवताहरूका सामुन्ने म त तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गाउने गर्नेछु। किनभने तपाईँले आफ्नो नाउँ र आफ्ना वचन सबै कुराहरूमाथि उच्च पार्नुभएको छ। जब म तपाईँलाई पुकारे, तपाईँले मलाई जवाब दिनुभयो। तपाईँले मलाई साहसी र आँटिलो पार्नुभयो। तपाईँको मुखका वचन सुन्दा हे परमप्रभु, पृथ्वीका सारा समस्त राज्यहरूले तपाईँको प्रशंसा गर्ने गरून्।
राजा
तपाईँले परमप्रभुका मार्गहरूका जय जयकार गरून्, किनकि परमप्रभु महान हुनुहुन्छ। आमेन। हुन्छ, यो बाइबल पद खण्ड पढाएर सुनेमा परमेश्वरले आशिष दिउन्। म यसको व्याख्या गरेन, किनभने उहाँले स्तुति प्रशंसामा सिधा जानेछ। यो समय उहाँलाई दिनेछ। हुन्छ।
सबैले उहाँको महिमा गरौँ अथवा प्रशंसा गरौँ, किनकि परमप्रभुको महिमा महान छ। परमेश्वरले हामीलाई उहाँको प्रशंसाको लागि, उहाँको महिमाको लागि बनाउनु भएको छ। भनिएको छ, हामीले प्रभुलाई दिने के पैसा हाम्रो हृदयबाट चढाउने ईश्वरहरू, धन्यवादहरू, आराधनाहरू परमेश्वरले लिनुहुन्छ, ग्रहण गर्नुहुन्छ। यहाँ केवल हामी यहाँ बसेकाले मात्रै होइन, हामी सबैले उहाँलाई उचाल्ने हो, उहाँलाई महिमा दिने हो। हामी यहाँ जाति जातिका मानिसहरू छौँ, विभिन्न व्यक्तिहरू छौँ, सबैले यो परमेश्वर मन पराउनुहुन्छ। परमेश्वरले उहाँ हामीले यसरी हृदयबाट पुकारेको उहाँ मन पराउनुहुन्छ। यसकारण यहाँ भनिएको छ, भजनकार भन्दछन् कि देवताहरूको सामुन्ने, राजाहरूको सामुन्ने, मानिसहरूको सामुन्ने, जस्तै सुकैका सामुन्ने दाउद राजा कसैलाई हेर्दैन थिए है। उनी नाच्दै थिए, गाउँदै थिए। उनकी एउटी श्रीमती चाहिँ झ्यालबाट च्याएर हेर्दै थिइन् अनि हेरेर राजा भएर नाचेको भनेर भन्दै थिइन्। अनि पछि आएर हपारी भित्र ल्याएर अनि उनले भन्नु, है म त परमप्रभुको लागि गरेको होइन, कसैको देखाउनको लागि गरेको होइन। सायद आज हिचकिचाबाट तपाईँ र मलाई पनि आउँछ होला, कसैले के भन्छन् कि कसैले के होइन। यहाँ हामी कसैलाई स्वर सुनाउन आएका होइनौँ, हाम्रा प्रभुलाई धन्यवाद, महिमा, प्रशंसा गर्न आएका छौँ, उचाल्न आएका छौँ। प्रभुको स्तुति होस्। हामी प्रभुलाई महिमा दिनेछौँ। यो समयमा हामी एकसाथ परमेश्वरको महिमा गर्नेछौँ।
ख्रीष्ट नै हुन् प्रभु, तिमी नै हौ प्रभु, मृत्युबाट बौराउने तिमी प्रभु, मेरो घोडा टेक्नेछ र जिब्रोले भन्नेछ, येशू ख्रीष्ट नै हुन् प्रभु।
हामी केही समय परमेश्वरमा आफैलाई मौन राखेर हामी भनौँ, हृदयद्वारा प्रभुले हाम्रो हृदयमा पवित्र आत्माद्वारा बोल्न दिउँ। उहाँले हामीलाई भन्नुहुनेछ। वचनले भन्दछ, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रभात झैँ र ज्योति समान र तिम्रो मामिलाको न्याय मध्यदिनको सूर्य समान पर्नुहुनेछ। प्रभु, हामी तपाईँलाई आदर महिमा दिँदछौँ। हामी तपाईँमा आनन्द मनाउँदछौँ, धन्यवाद भन्दछौँ, जसको करुणा कृपाका लायक हामी होइनौँ, तर तपाईँका पुत्रद्वारा हामीलाई चुन्नुभयो, छान्नुभयो, हामीलाई यो जीवन दिनुभयो। हामीले आज तपाईँको नाउँमा आनन्द गर्ने अवसर पाएका छौँ। धन्यवाद जतिजनालाई तपाईँले आफ्नो बनाउनु भयो, किनकि जसले चिन्दछन् तिनले तपाईँलाई भन्दछन्, जसले तपाईँलाई विश्वास र भरोसा राख्दछन् तिनीहरू तपाईँका नजिक त आएका छन्, अनि तपाईँ तिनीहरूका नजिक हुनुहुन्छ। भन्नुहुन्छ, तिमीहरू मेरो नजिक आओ र म तिमीहरूको नजिक हुनेछु। प्रभु, हामी धन्यवाद भन्दछौँ, आदर महिमा चढाउँदछौँ। आज बिहान यसरी हामी तपाईँको उपस्थितिमा मण्डली परिवार मिलेर तपाईँलाई आराधना, भक्ति, प्रशंसा चढाएका छौँ। ग्रहण गर्नुहोस्। हाम्रो जीवनलाई तपाईँको हातमा राख्दछौँ।
प्रशंसा होइरहोस् ईश्वरको,
साँच्ची नै प्रभु, तपाईँको प्रशंसा सदा सर्वदा अनन्तकालसम्म, जो तपाईँको सिंहासनमा स्वर्गदूत र करुबीहरूले गरिरहेका छन्, यहाँ पृथ्वीमा सारा सृष्टिले गरिरहेको छ। र आज तपाईँको मण्डली तपाईँलाई आराधना गर्दछौँ, प्रशंसा चढाउँदछौँ र महिमा चढाउँदछौँ। धन्यवाद, स्तुति, प्रशंसा सबै कुरा तपाईँ ख्रीष्टमा राख्दछौँ, येशू प्रभुको नाममा। हस्।